कमेन्ट कहाँ हुन्छ त? भएन। भयो। 안녕하세요। नमस्कार। सामगुरु अनलाइन क्लासमा यहाँहरूलाई स्वागत छ। अब सधैँ जस्तो आज पनि म तपाईँ सामु उपस्थित भइसकेको छु। एकचोटि तपाईहरुले साउन्ड र भिडियो क्वालिटी के छ बताइदिनुस् अनि म अघि बढ्छु। महेश तामाङजी, जीवनजी ओके छ भन्नुभयो ल। छेउमीजीले भन्नुभयो ओके है। ल म हिजो चाहिँ यो मुम्बप ई गर्न लागेको थिएँ, त्यो टाइम अलि सकियो हैन, त्यहीँबाट चाहिँ छोडेको थिएँ। ल अब यो ग्रामरबाट सुरु गरौँ, मुम्बप ईबाट है। भिएसटी प्लस ना बोदा, भिएसटी प्लस नाबोदा अथवा भिएसटी प्लस नौङ्गा बोदा हुन्छ है। यसले चाहिँ के अर्थ दिन्छ त भने जस्तो देखिन्छ है, जस्तो देखिन्छ, देखिन्छ हैन, देखिन्छ भनौँ है, जस्तो देखिन्छ है, यस्तो जस्तो देखिन्छ, त्यस्तो जस्तो देखिन्छ भने जस्तो के हैन। हेर्दाखेरि त यस्तो जस्तो पो लाग्यो मलाई त भन्छौँ नि हामीले हैन, यो त यस्तो जस्तो पो लाग्यो भन्छौँ नि हैन। हो, त्यस्तै खालको अभिव्यक्ति हो ठ्याक्कै है। महेश तामाङजीले सर आज मेरो एक्जाम थियो, 38 मात्र मिल्यो, टेन्सन भयो सर भन्नुभयो। 38मा मेरो विचारमा जहाँसम्म चाहिँ पास भइन्छ भन्ने लाग्छ मेरो विचारमा है, मेरो विचार है। त्योभन्दा माथि कटलाइन हुन्न, त्यही भएर माथि भन्नाको मतलब यता 39तिर जाँदैन भन्नु खोजेको मैले चाहिँ होइन। मेरो विचारमा त अझै कोटा बढ्यो भने चाहिँ 37 पनि हुन सक्ला भन्ने लाग्यो मलाई होइन। 38 त मेरो विचारमा पास हुन्छ जहाँसम्म होइन। अब 39 मिलाउने 40 मिलाउने अरू वर्षको तुलनामा, अरू बेलाको तुलनामा चाहिँ अहिले कम छ है। त्यही भएर चाहिँ त्यस्तो टेन्सन नलिनु महेशजी। खोइ सर डर लागेको छ भन्नुभएको छ होइन, डराउनु पर्दैन होला जहाँसम्म है। मेरो जहाँसम्म 95% चाहिँ डर मान्न पर्दैन। अब ठ्याक्कै त 100% त त्यो त आकलन गर्न त हामी सक्दैनौँ होइन। तर चाहिँ जहाँसम्म मेरो विचारमा त म 100% भन्छु, तर मैले आकलन गरे त्यहाँ हुन्छ सधैँ भन्ने त छैन नि त होइन। मेरो आकलनमा चाहिँ 38 चाहिँ पास हो भन्ने लाग्छ मलाई होइन। तपाईँ अब मैले भनेको मान्नुहुन्छ भने त स्किल टेस्ट पनि तयारी गरे हुन्छ मेरो विचारमा, तर अब तपाईँको विचार गर्नुहोस् फेरि होइन, मेरो विचार मात्र हो त्यो। जहाँसम्म 38 चाहिँ पास हुन्छ भन्ने लाग्छ मलाई चाहिँ है। किनभने त्यो तपाईँको जति अहिले कोटा तोकेको छ त्यो कोटाभन्दा चाहिँ बढी हुन्छ, कोटा चाहिँ अलिकति भए पनि बढी हुन्छ कि, जस्तै 4,500 5,000सम्म भए पनि त्यति हुन्छ होइन। त्यो कारणले गर्दा त्यतिमा चाहिँ 38 चाहिँ परि नै हाल्छ जसरी पनि है। त्यसरी मैले अड्कल गरेको हो खासमा चाहिँ होइन। किनभने 39 र 40 मात्रै पास गरायो भने त्यो कोटै पुग्दैन, अहिलेकै कोटा बढाउने त कुरै छोडिदिनु, त्यत्तिकै कोटा भए पनि पुग्दैन। ल अब 38 हाल्दाखेरि अलि बेसी नै भयो भने पनि 38 त परिहाल्छ, बरु 37को बरु अलि रिस्की हो होइन, तर चाहिँ 38 त परि नै हाल्छ। त्यही भएर त्यस्तो डराउनु पर्दैन होला महेशजी जस्तो लाग्छ है मलाई चाहिँ। ल अब यो सुरु गरौँ है। ल जस्तो देखिन्छ भनेको हेर्दा यस्तो जस्तो देखिन्छ, त्यस्तो जस्तो देखिन्छ भन्ने हो। 38 भए त राम्रो हुन्थ्यो सर भन्नुभएको छ। 38 हुन्छ होला जहाँसम्म मेरो विचारमा है। अब त्यो चाहिँ अब फाइनल नतिजा चाहिँ कुर्नै पर्छ होइन, तर मेरो विचारमा चाहिँ जहाँसम्म हुन्छ भन्ने लाग्छ है। ल अब यहाँ हेर्नु त, यो त यस्तो जस्तो देखिया छ नि त, यस्तो होला जस्तो लाग्यो नि त मलाई त भनिन्छ नि हामीले। हो, त्यस्तै ठ्याक्कै आकलन गर्दाखेरि होइन, त्यो आकलन भनेर फेरि त्यो अनुमानै छुछुकै त त्यस्तो धेरै होइन, तर लगभग टेन्टेटिभली यो त यस्तो होला है भनिन्छ नि हामीले होइन, ऱ्यान्डमली बोलिने जस्तो कुरा हो, त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ खास गरी है। ल वस्तुगत स्थिति हेरेर वस्तुगत स्थिति हेरेर आकलन गर्ने स्थितिलाई उजागर गर्छ है। त्यस्तो बेलामा चाहिँ प्रयोग हुने ग्रामर हो यो है। जस्तै अब हेर्नु त यसले चाहिँ के भनेको रहेछ त, हेर्नु त यहाँनिर ना बोदा अनि नउनगा बोदा नन थोङ्सा हेङहेङसाए पुछ भनेको छ है। क्रियामा पनि जोडिन्छ यो र गुणबोधक क्रियामा पनि जोडिन्छ अरे होइन। अतन सासिरिना भनेको कुनै वास्तविकता अथवा साङवाङ भनेको के हो त, परिस्थिति लाई खुनगरो भनेको आधार अनुरूप भनेको हेर्नु है, आधार अनुरूप छुछु खाल्ते सायङन्दा भनेको अनुमान गर्ने बेलामा प्रयोग हुन्छ भनेको छ हेर्नु त। ल कुनै वास्तविकता अथवा परिस्थिति है, अहिले देखिएको परिस्थितिलाई चाहिँ आधार मानेर त्यसैको आधारमा चाहिँ ए यो त यस्तो जस्तो देखिया छ है भन्ने जस्तो अवस्था हो नि त होइन। ए अनि त्यो त त्यो आधारलाई टेकेर होइन, त्यो आधारलाई टेकेर अनि अनुमान लगाउने बेलामा प्रयोग हुन्छ है। यो त यसो हेर्दाखेरि त यस्तो जस्तो देखिन्छ नि त है। जस्तै अघि यहाँ चाहिँ हाम्रो के भन्छ महेश तामाङजीले भन्नुभएको थियो नि, अब यहीँनिर भन्न मिल्यो है मैले, हेर्नु है महेशजी, सामसिप फाल्चमुन, सामसिप फाल्जमुन अथवा सामसिप फाल्जम नभनौँ, नम्बर त ठ्याक्कै कतिमा कन्भर्ट हुने भयो त त्यो खुसिप ओबन है, खुसिप ओ जमुन, खुसिप ओ जमुन हाप्क्यक हानगा भयो है। हाप्क्यक खाँदा भनेको पास गर्नु हो। पास गर्नु चाहिँ के हुन्छ त, थोङसा थोङजाक थोङसा हुन्छ होइन। हाना भयो गर्नु पर्यो है, हाप्क्यक खाना भयो गर्नु पर्यो। वस्तुगत स्थिति अहिले हेरेँ मैले, अनि त्यो हेरेर चाहिँ अनुमान लगाइयो होइन। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, खुसिप ओ छमुन, खुसिप ओ छमकाजीनन हाप्क्यक हाना भयो गर्नु पर्यो है। त्यो 95 नम्बर जतिको चाहिँ के हुन्छ त, पास हुने जस्तो देखिन्छ भनेर मैले के हो त अहिले अनुमान लगाएर यही कुरामा बोल्न मिल्यो है। हो, त्यस्तो बेलामा चाहिँ प्रयोग हुने ग्रामर हो है। ल अब यहाँ हेर्नु त, यो कस्तो बेलामा त भन्दा थोङजाक तोङसामा अथवा इत्ता अप्ता क्रियामा जोडियो भने चाहिँ के हुन्छ, नाबोदा है। अनि मक्तामा कसरी जोड्ने त यसलाई, मङ्ना भयो भनेको त खाने देखिनु खाने जस्तो देखिनु भनेको के होइन। अनि इरादामा चाहिँ के हो त? इराना भयो भनेको त काम गर्ने जस्तो देखिनु। काम गर्ने, अहिले त काम गर्ने जस्तो पो देखिया त यो मान्छेले भन्न खोजेको कि होइन। हो त्यस्तोमा। त्यस्तै हेङहेङसामा चाहिँ कसरी जोड्ने त भन्दा फाछिम छ भने उन्गा बोदा, अनि फाछिम छैन भने चाहिँ अथवा र फाछिम छ भने चाहिँ नगा बोदा गर्न पर्यो। अब जस्तै हेर्दा फाछिम भएकोमा चाहिँ मान्थामा चाहिँ के हो त? मानुङ्गा भयो गर्नुपर्छ होइन। एन्डिङ गर्दाखेरि त मानुङ्गा बोदा भनेको त धेरै जस्तो देखिनु है। अनि फाप्पुदाको फाप्पुङ्गा बोदा व्यस्त जस्तो देखिनु है। त्यसको हाउभाउ, त्यसको चालचलन यताउता हेर्दाखेरि चाहिँ कस्तो जस्तो देखियो त? व्यस्त जस्तो देखिएको छ भन्नु खोजेको कि होइन। हो त्यस्तो बेलामा हिमदुल्दा भनेको गाह्रो हुनु होइन। हिमदुङ्गा बोदा भनेको हो त गाह्रो हुने जस्तो देखिनु, गाह्रो हुने जस्तो देखिनु है। ल अब यहाँनिर हेर्नु त, यहाँको केही इक्जाम्पलमा जाउँ त अब हामी। फार्म हाउस रातिको 9 बजेको छ, त्यसैले आजिक्तो सारामदुरी होइन, रातिको होइन, यसो भने फार्म हाउस आजिक्तो सारामदुरी इराना भयो भनेको छ है। रातिको 9 बजेको छ है, तापनि अहिलेसम्म पनि मान्छेहरूले काम गरेको जस्तो देखिन्छ भनेको है। काम गरिरहे जस्तो देखिन्छ अझै पनि, के हो होइन, वस्तुस्थिति हेर्दा त अझै पनि काम गरिरहेको जस्तो देखिन्छ भनेको छ है। हो त्यस्तो बेलामा चाहिँ प्रयोग हुने भयो है। किन भन्दा कम्पनीको छेउछाउतिर कतै नजिकतिर घर रहेछन् क्यारे, कम्पनीमा टाढाङ टुडुङ ढाडाङ टुडुङ यसो आवाज आएको रहेछ क्यारे होइन, काम गरेको जस्तो। त्यही भएर त्यसलाई हेर्दाखेरि चाहिँ वस्तुगत स्थिति हेर्दाखेरि चाहिँ है यस्तो बन्यो है। अनि ओनुल्दो यागुनुल हेयो भनेको छ, आज पनि रात्रि समयको काम गर्ने हो भनेको छ है, गर्ने भनेको छ है। इरी मानुङ्गा भयो भनेको त काम चाहिँ धेरै जस्तो देखिएको छ भने के भन्दा रूपरेखा कामको होइन आँकडा सेड्युलहरू हेर्दाखेरि चाहिँ काम धेरै जस्तो देखिएको छ भनेको के होइन, के हो त अलिअलि अनुमान लगाउने होइन। खाल्लोसिगा ओनुल्दो चुल्गुनुल आन हेसयो, खाल्लोजी चाहिँ आज पनि काममा प्रवेश गर्नु भएन। मानी आफुङ्गा भयो भने चाहिँ धेरै बिरामी भए जस्तो देखिन्छ है। अब यसरी काममै नआएको भनेको त के हो त, अलि बिरामी नै हुनुभएको जस्तो देखियो उहाँ त होइन, त्यो होला भन्न खोजेको के है। त्यस्तो बेलामा प्रयोग हुन्छ है यो ग्रामर। ल अब त्यस्तै अब यसको अभ्यासमा जाउँ हामी। आलमाजुन गसुल खोल्ला, आलमाजुन गसुल खोल्ला फोगिवा खाच्ची मुन्जाङल नसँगासयो, मिलेको कुरालाई छानेर उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब यहाँ हेर्नु त, नोप्ता भनेको के हो त? उच्च हुनु। छोथा भनेको असल हुनु। नात्ता भनेको के हो त? होचो हुनु।
अनि इत्ता भनेको के हो त? हुनु है। ल, होचो भन्नुभन्दा पनि यसलाई अलिकति लोवर लेभलको हुनु। लेभल चाहिँ कम हुनु भन्ने जस्तो है। ल, अब फोगीमा चाहिँ यसले कसरी बनाइदियो त हामीलाई हेर्नु त। यहाँ यो थर्मोमिटर जस्तो देखिएको छ होइन, ओन्दोगा नोपुङ्गा भयो भनेको छ है। अब यो के हो त भने अब यो गुणबोधक क्रियामा जोडियो, नोफ्ता भनेको त के हो त? गुणबोधक क्रिया हो होइन। अब यस्तोमा चाहिँ के हुन्छ त? नगा बोधा अथवा उनगा बोधा हो। यहाँ चाहिँ कन्सोनेन्ट एन्डिङ भएको भएर के हो त? उनगा बोधा है। ओन्दोगा नोफुनगा भयो है। तापक्रम चाहिँ उच्च जस्तो देखिएको छ है, उच्च जस्तो देखिएको छ। ओन्दोरुल नाच्छया गेसयो है, त्यो तापक्रमलाई चाहिँ घटाउनु अथवा कम लेभल बनाउनु पर्छ होला भने है। के हो त? वस्तुगत स्थिति हेर्दाखेरि चाहिँ कस्तो देखियो त? त्यो के भन्छ तापक्रम चाहिँ उच्च भएको देखियो, अब त्यसलाई चाहिँ घटाउनु पर्ला भन्ने भयो। यी घटाइसकेको देखाएको छ यहाँनिर है। अनि यहाँ चाहिँ के छ त भन्दा आम्न्यगी, आम्निक भनेको त प्रेसर, मेसिनको प्रेसर होइन, मेसिनको प्रेसर चाहिँ डट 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 खाली छ यहाँ। अनि आम्न्यगुल, आम्न्यगुल यसलाई हेर्नु है, बको लगत्तै नभयो भने त्यसलाई म पढ्नुपर्छ बलाई, अनि पछाडिको रलाई चाहिँ न पढ्नुपर्छ। आम्न्यक, यसलाई के भन्ने त? आम्न्यक। आम्न्यगुल नोफ्यया गेसयो भने के हो त? त्यो प्रेसरलाई चाहिँ के त? बढाउनु पर्ला। कस्तो अवस्थामा बढाउनु पर्छ त? कम भएको जस्तो देखियो भने बढाउनु पर्छ होइन। अब के भन्नु पर्यो त यहाँनिर? यसले चाहिँ नोफ्तालाई प्रयोग गरेको हो होइन। अब के हुन्छ? नाजुन नात्तामा चाहिँ नात्ता भनेको त के हो त? गुणबोधक क्रिया हो। गुणबोधक क्रियामा के हुन्छ त? कन्सोनेन्ट एन्डिङ भयो भने उनगा बोधा हुन्छ होइन। उन गा फोदा को चाहिँ फोदालाई के गर्नु पर्यो त? फआयो गर्नु पर्यो है। फआयो, आयो आयोमा क्रियान्त गर्दा यसरी हुने भयो। आम्न्यगी नाजुनगा भयो भने के हो त? प्रेसर चाहिँ मेसिनको जुन प्रेसर हो त्यो प्रेसर चाहिँ कम जस्तो देखिएको छ। आम्न्यगुल नोफ्यया गेसयो भने के हो त? त्यो प्रेसरलाई चाहिँ बढाउनु पर्ला भनेको छ है। बढाउनु पर्ला। नोफ्यया गेस, आया गेसयो, अया गेसयो, यया गेसयोले चाहिँ के गर्छ? नु पर्छ होला, नु पर्ला भन्ने हो है। त्यसरी भयो। अब त्यस्तै जस्तै यहाँ घटाउनु पर्ला भनेको छ नि त होइन, घटाउनु पर्छ होला भनेको छ नि होइन, हो त्यस्तो। अब यहाँनिर हेर्नु त मेसिनको स्विचलाई के गरेको छ? झारेको छ। छाक्तोङुल सुङजी हेया गेसयो भनेको छ होइन। सञ्चालन गर्ने कुरा चाहिँ के गर्नु? बन्द गर्नु पर्ला। मेसिनको सञ्चालनलाई चाहिँ बन्द गर्नु पर्ला। छाक्तोङ भनेको सञ्चालन हो है। बन्द गर्नु पर्ला, स्टप गर्नु पर्ला भनेको छ है। के भयो भने त खिगे इसाङी, अब इत्ता मिल्छ होला, यो त हामीले राखिसक्यौँ है। अब राम्रो भन्ने त असल छ, त्यही भएर मेसिन बन्द गर्ला भन्न त मिलेन क्यारे होइन। के गर्नु पर्यो त? इन्ना, अब इत्ता अप्ता अथवा थोङजाक तोङसामा नाबोधा जोड्ने हो, त्यही भएर ना फोदाको चाहिँ के हो त? फआयो। खिगे इसाङी इन्ना भयो भनेको मेसिनमा चाहिँ सामान्य भन्दा असामान्य अलिकति फरक अवस्था चाहिँ देखिएको छ है, देखिएको त्यस्तो जस्तो देखिएको छ। सञ्चालन चाहिँ त्यो अहिले सञ्चालन भएको कुरालाई चाहिँ बन्द गर्नु पर्ला हैन, स्टप गर्नु पर्ला भन्ने भयो है। यसरी बनाउने। त्यस्तै इयागी रिल आने हो भनेको छ। यो केटीले चाहिँ कुराकानी गरिन रहेछ है, कुराकानी गरिन है। के भएछ त बिचारीलाई? थियान्सी खिबुनी आन छोत्था हो नि त, ऊ यहाँनिर छोत्था यहाँ छ नि होइन, यसलाई त हामीले प्रयोग गरिसक्यौँ है। छोत्था भनेको के हो त? असल हुनु है, अथवा राम्रो हुनु। अब यसमा के हो त? छोत्था भनेको पनि के हो त? गुणबोधक क्रिया हो, त्यही भएर छो उन गा भयो गर्नु पर्यो है। थियान्सी खिबुनी आन्छौनगा भयो है। थियान्जीको मुड चाहिँ राम्रो जस्तो देखिएको छैन, राम्रो देखिएको छैन। किन राम्रो देखिएको छैन भन्ने हामीले अन्दाज लगाइयो त इयागिरे लाने हो भने कुराकानी गर्नु भएको छैन, त्यही भएर के त राम्रो देखिया छैन भन्ने हो है। ल यसरी चाहिँ हामीले यो बनाउन सक्छौँ है। त्यस्तै अब जाउँ त फेरि अर्को अभ्यासमा। 알맞은 것을 골라 मिले 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요. मिलेको कुरालाई छानेर वार्तालाप के भन्छ उदाहरणको जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै अब यहाँ दिएको उदाहरण मध्येमा चाहिँ, अब यहाँ दिएको अप्सनहरू मध्येमा चाहिँ फोगी चाहिँ एउटा लिएर बनाउने हो होइन। छागप्तेगा केक्कथाने हो भनेको छैन। छागप्ते भनेको के हो त? काम गर्दाखेरिको टेबल होइन, काम गर्ने टेबल भनौँ न होइन। त्यो टेबल चाहिँ केक्कथाने हो भनेको सफा रहेछ नि त भनेको होइन, सफा छ नि त भन्यो। त्यसको अवस्था चाहिँ टेबलको अवस्था सफा छ नि त भन्यो होइन। अनि आमिना सिगा छङ्नी हेन्ना भयो। आमिनाजीले यहाँ हेर्नु छङ्नी हेत्ता यहाँ छ नि त होइन, यसलाई ल्याएर बनायो यसले छङ्नी हेन्ना भयो है। आमिनाजीले व्यवस्थापन गर्नु भएको जस्तो देखिन्छ भनेको है। व्यवस्थापन गर्नु भएको, गर्नु भएको किन हेस गरे नि त यहाँ होइन, भएको जस्तो देखिन्छ भनेको के है। के जस्तो देखिन्छ अरे त? आमिनाजीले चाहिँ व्यवस्थापन अथवा त्यसलाई मिलाउनु भएको जस्तो देखिन्छ भनेको है। ल अब त्यस्तै एक नम्बरको बनाउनु पर्यो हामीले। एक नम्बरमा जाउँ त। यो त हाम्रो बिकिसक्यो, यसमा उदाहरणमै बिकिसक्यो होइन। सारामदुरी आजिक थोइगनुल आनेन नै हो भनेको छ है। मान्छेहरू चाहिँ अहिलेसम्म कामबाट छुटेनन् नि त भनेको कि, छुटेनन् नि, कामबाट छुटेनन् नि त भनेको छ है। ओनुल किन छुटेका छैनन्, छुटिसकेनन्। अब के गर्लान् त उनीहरूले? ओनुल यागुनुल आधा राखौँ त यहाँ, यागुनुल हाना। अब हादा त के हो त? चलायमान क्रिया हो हादा त है। हाना भयो गर्नु पर्यो है। हेन्ना बायो हुन्छ कि जस्तो लाग्छ होला तपाईँहरूलाई होइन, हेन्ना बायो हुन्छ कि जस्तो लाग्छ होला है। तर किन हुँदैन त हेन्ना बायो? किन भन्दा मान्छेहरू चाहिँ अहिलेसम्म कामबाट छुटेका छैनन् नि त भने, नछुट्ने कुरा भइसक्यो भनेपछि अहिले चाहिँ उनीहरूले चाहिँ रात्रि समयको काम गरेको जस्तो देखिन्छ भन्ने कि गरिसके जस्तो देखिन्छ भन्नु पर्यो त? गरेको जस्तो देखिन्छ भन्नु पर्यो नि, प्रेजेन्टमा हुनु पर्यो नि त यो त। त्यही भएर चाहिँ त्यहाँ चाहिँ पास चाहिँ लगाउन फेरि मिल्दैन है। फेरि तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ, मैले त्यही भएर क्लियर गरिदिएको यसलाई। अब त्यस्तै हेर्नु त फेरि वानसुङजेगा हमनै हो भनेको त, वानसुङजे भनेको के हो त? सामानहरू प्याकिङ गर्दाखेरि त्यो सामानलाई सेफ्टी गर्नको लागि चाहिने सपोर्टिङको कुरा हो होइन। त्यस्तो सपोर्टिङ गर्ने कुरा चाहिँ छैन नि त भन्छ होइन, त्यस्तो सपोर्टिङमा राख्ने कुरा चाहिँ छैन नि त भन्छ होइन। अनि आगुङछिगा आगुङजीले है फोजाङ छागप मिल्छ कि जस्तो लाग्यो यहाँ हेर्नु है। फोजाङ छागबे सायोङ हा सायोङ हादा भनेपछि के हो त? यो पनि प्रयोग गर्नु पनि के भयो त? चलायमान क्रियामा हाना भयो। है, प्रयोग गर्नु है। आगुङजीले त्यो प्याकिङको काममा चाहिँ प्रयोग गरे जस्तो देखिन्छ हैन, त्यस्तो प्रयोग गरेको जस्तो देखिन्छ यसो यहाँको वातावरण हेर्दा त भन्न खोजे हैन। अनि यो बिक्यो। अब जाउँ फेरि छ छागप चाङुन छाङमुनुल यर नोवान्ने हो भनेको छ है। त्यो कार्यस्थलमा चाहिँ अब कार्यस्थलको कतै हामी नजिकै गएछौँ होइन, त्यो कार्यस्थलमा चाहिँ छाङमुनु यर नोवान्ने हो भनेको छ, झ्याल चाहिँ खोलिराखेको रहेछ नि त भनेको छ है, खोलिराखेको रहेछ नि त भन्यो है। अनि पेन्ट छागबुल हेस भनेको पेन्टिङको काम चाहिँ गरेर है, नेम्सेगा नेम्सेगा सिमान गा वायो है। नेम्सेगा सिमानगा भयो है। पेन्टिङको काम गरेर अब के अनुमान लगाए त भने झ्याल खोलेको चाहिँ के अनुमान लगाए त भने पेन्टको काम गरेर चाहिँ दुर्गन्ध चाहिँ अथवा त्यसको गन्ध चाहिँ अति नै भए जस्तो देखिन्छ हैन भनेर अनुमान लगाए हैन। यस्तो बेलामा चाहिँ प्रयोग हुने ग्रामर हुन् यिनीहरू है त। ल अब जाउँ आमुतेना थुसेयो। थुदा भनेको के हो त? राख्नु है। आमुतेना थुसेयो भनेको त जहाँसुकै पनि राख्नुहोस् भनेको होइन। जहाँसुकै पनि राख्नुहोस्। तपाईँले त्यो कुरा जहाँसुकै पनि राख्न सक्नुहुन्छ भन्न खोजेको के है। त्यस्तो बेलामा चाहिँ आमुतेना थुसेयो भन्न सकिन्छ। जहाँसुकै राखी छोड्नुहोस् न अहिलेलाई तपाईँले भन्ने जस्तोमा के होइन। जस्तै हेर्नु त, योगी अदिदागा थुल्कायो भने ए होइन सरी, इग अदिदागा थुल्कायो, यो कुरालाई इगसुल भनेको पनि हुन्छ, एउटै कुरा हो। इग अदिदागा थुल्कायो भनेको यो कुरालाई चाहिँ कहाँतिर राखौँ होला, कता राखौँ होला भन्न खोजेको होइन। खगी आमुदेना थुसेयो, त्यहाँ जहाँसुकै पनि राख्नुहोस् न अहिलेलाई भनेको के होइन। अनि इत्ताका नेगा छिल्केयो, एकैछिनपछि मैले त्यसलाई हटाउने छु भनेको छ है। ल यस्तो बेलामा चाहिँ प्रयोग हुने हो है यो। ल अब यो त खेम सरले पढाइहाल्नुहुन्छ क्यारे। अब हामी अर्को च्याप्टरमा जाउँ।
ल, च्याप्टर 39 मा खुम्सोक खागोङ भनेको छ। खुम्सोक भनेको चाहिँ के हो त? धातु, धातुको प्रक्रिया। धातुको प्रक्रियालाई चाहिँ अगाडि बढाउने कि होइन, धातुलाई चाहिँ प्रक्रियामा लाने भने अर्को सामान बनाउनको लागि मोडिफाई गर्ने भन्न खोजेको कि हो। त्यस्तो बेलामा चाहिँ अथवा कसरी गरिन्छ त होइन, अथवा सामसिप खुगामा चाहिँ हामीलाई धातुको प्रक्रियामा लाने कुरा होइन, धातुलाई चाहिँ प्रक्रियामा लाने कुरा चाहिँ हामीले पढ्ने रहेछौँ विशेष गरी होइन। अब यहाँनिर यी फलामको धातुलाई प्रक्रियामा लाने कुरा होइन, लाने प्रक्रियामा भएको अवस्थालाई देखाइदिएको छ होइन। जस्तै 오늘은 무슨 일을 해요 भनेको छ, आज कुन काम गर्नुहुन्छ भनेको छ तपाईँले होइन, तपाईँले आज कुन काम गर्नुहुन्छ भनेको छ। 반장님이 영접 작업을 하라고 했어요। क्याप्टेनज्यूले चाहिँ वेल्डिङको काम गर भनेर भन्नुभएको छ अथवा गर्नुस् भनेर भन्नुभएको छ भनेको छ है। भनेको भने गर्न पठाउनु भएको छ भन्न खोजेको के। रागो हादा भनेपछि के हो त? आदेश भएको कुरालाई। यो भयो होइन। अब यस्तो खालको प्रसङ्गहरू चाहिँ हामी यो पाठमा पढ्ने रहेछौँ भन्ने भयो है। जस्तै यहाँनिर हेर्नु न, इन्डाइरेक्ट स्पिच आयो मुनबममा, भिएसटी प्लस रागो उरागो हादाले के हो त? नुहोस् भनेर भन्नु है, नुहोस् भनेर भन्नु है, यस्तो गर्नुहोस् भनेर भन्नु, उस्तो गर्नुहोस् भनेर भन्नु है। आदेश दिएको कुरा, एक पक्षले अर्को पक्षलाई आदेश गरेको कुरा इन्डाइरेक्ट स्पिचमा लगेर बोल्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? रागो उरागो हादा। अब त्यस्तै भिएसटी प्लस गी छनेले के हो त? नु पहिले भने पनि हुन्छ है, अथवा भन्दा पहिले भने पनि हुन्छ है। कुनै काम गर्नुभन्दा पहिले भन्न पनि सकिन्छ, गर्नु पहिले भन्न पनि सकियो है। ल, यस्तो बेलामा चाहिँ प्रयोग हुने ग्रामर हो होइन। यो दुईटा ग्रामर चाहिँ हामी यो पाठमा पढ्छौँ। अब ऐ चाहिँ हामीले यसमा के पढ्छौँ त? छागब्यङ खोङ्गु ख्वाल्यन ऐ भनेको छ है। भनेको काममा प्रयोग हुने खालका औजारहरू, टुल्सहरू होइन, टुल्सहरूलाई चाहिँ टुल्ससित सम्बन्धित रहेका शब्दहरू है। अनि अर्को चाहिँ के छ त भने छल्दान मित यङजप ख्वाल्यन ऐ भनेको छ। छल्दान भनेको काट्ने हो, अनि त्यसलाई वेल्डिङ गर्नेसित सम्बन्धित रहेका शब्दहरू है। यस्ता कुराहरू चाहिँ यहाँ सिक्छौँ मिनिङहरू। अनि मुनावा छङ्गोमा चाहिँ के हो त? खुराइन्द सायङसी छुइसाङ भनेको छ। ग्राइन्डर प्रयोग गर्ने समयमा होसियारी गर्नुपर्ने अवस्थाहरू के के हो त, त्यो चाहिँ हामीले यहाँनिर सिक्छौँ है। ल, हाक्सु मुख्यमा चाहिँ के छ त भन्दा सिक्नुपर्ने कुरामा चाहिँ खोङ्गुए इरुमगा सायङ फाङबबुल माराल सुइत्ता भनेको छ। त्यो औजारको चाहिँ नाम, औजारहरूको नामहरू विभिन्न एकदम इम्पोर्टेन्ट हेर्नु है तपाईँलाई एक्जामको लागि। र अनि प्रयोग गर्ने तरिकाको बारेमा चाहिँ कुरा गर्न सकिन्छ यहाँ भनेर चाहिँ यो दिएको छ होइन। त्यस्तै छल्दानग्वा यङजप छागबे दे यागिहाल सुइत्ता भनेको छ। काट्ने र अनि वेल्डिङ गर्ने कामको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ, त्यस्तो खालको कुराहरू पनि यहाँ सिक्न सकिन्छ हामीले भन्ने कुरा दिएको छ है। खेम सरलाई अन्डरलाइन लाएर पढाउन भनिदिनुहोस् है सर भन्नाले यसरी यसरी लाइन दिएर देखाएर भन्न खोज्नु भयो होला होइन, म भनिदिन्छु, ठिक छ।
ल, अब यहाँनिर अब हेर्नु त, यो धेरै औजारहरू छ हैन। हामीले कुनै पनि काम गर्दाखेरि है, कुनै पनि काम गर्दाखेरि चाहिँ यस्ता औजारहरू चाहिँ हाम्रो धेरै प्रयोग हुन्छन् हैन। र इक्जाममा पनि यसको एकदमै प्रयोग हुन्छ है। इक्जाममा पनि यो कुराहरू चाहिँ धेरै आएको हुन्छ। टुल्सहरू चाहिँ तपाईहरुको लागि एकदम मस्ट मस्ट मोस्ट इम्पोर्टेन्ट हो है। त्यही भएर यो एकदम ध्यान दिएर पढ्नु होला। यो खेम सरले पढाउनुहुन्छ। अब यहाँनिर अभ्यासमा जाउँ हामी। 관계 있는 것을 연결하고 보기와 같이 문장을 쓰세요 भनेको छ। सम्बन्धित हुने कुरालाई जोडा मिलाएर उदाहरणको जस्तै वाक्यलाई लेख्नुहोस् भनेको छ है। जस्तै अब यहाँ हेर्नु त, या 금 긋기 파눌 हो नि त यो है। 금 긋기 파눌, 금 긋기 파눌로 금을 그어요 है। यो रेखा कोर्ने जुन हुन्छ नि, रेखा कोर्ने खालको औजार जुन हुन्छ, जस्तै पेन्सिल जस्तै हो, त्यस्तो खालको चाहिँ फलाममा रेखा कोर्ने भनेको अलि हार्ड टाइपको हुन्छ कि यस्तो हैन। त्यसलाई चाहिँ खुमखुत्की फानुल भन्छ। त्यो खुमखुत्की फानुल्लो है, खुमखुत्की फानुल्लो खुमुल खुवायो भनेको छ है। अनि त्यस्तै अब त्यस्तै फेरि यो त के हो त, सोइथोप हो नि त, सोइथोबुरो है। सोइथोबुरो भनेको हो त त्यो फलाम काट्ने जुन हैन, फलामको आरा भनौँ न हैन, त्यस्तो आराको माध्यमले चाहिँ के गर्छ होला त, फाइफुरुल त्यसको माध्यमबाट पाइपु를 잘라요 गर्नु पर्यो है। त्यस्तै फेरि यो छुल होइन त, छुल रेती, रेतीले के गर्छ त, यो काम गर्छ होला हैन। छुल्लो छुल्लो खुम्सोगल काकायो है। रेतीले चाहिँ त्यो के भन्छ, फलामको भागलाई चाहिँ के गर्छ त, अलि खियाउँछ हैन, धार मुठार्छ भन्ने खालको कुरा भयो है। अब त्यस्तै यो चाहिँ के हो त, छाङदुरी अथवा माङ्छी भन्न पनि सकिन्छ यसलाई है। माङ्छी, माङ्छी त यस्तोलाई पनि भन्न सकिन्छ, दुईतिर ठुम्लुक्क भएकोलाई पनि भन्न सकिन्छ, तर यसलाई चाहिँ छाङदुरी पनि भन्न सकिन्छ है। तर माङ्छी पनि भन्न सकिन्छ है, त्यो भन्न सकिन्न भन्ने होइन है। अब यसले चाहिँ के हो त, मोसुल फाक्ता होला हैन, माङ्छिरो मोसुल फागायो गर्नु पर्यो होइन त, मोसुल फागायो। अनि त्यस्तै छन्गी थुरिल्लो, थुरिल्लो छङ्गी थुरिल्लो खुमङ्गल तुरायो है, खुमङ्गल तुरायो भनेको छ है। छङ्गी ड्रिलको माध्यमबाट चाहिँ पुवाल पार्नु हैन, पारिन्छ भन्नु पर्यो हैन, पार्छ, पार्छु जे पनि भन्न सकियो है। ल यसरी गर्ने। अब जाउँ हामी मुम्बब इलमा, व्याकरण एकमा चाहिँ VST plus रागो हादा उरागो हादा लेखे त नुहोस् भनेर भन्नु हो है। जस्तै कस्तो बेलामा प्रयोग हुन्छ त भने पहिलो पक्षले दोस्रो पक्षलाई, पहिलो पक्षले दोस्रो पक्षलाई आदेश गरेको कुरा तेस्रो पक्ष समक्ष सम्प्रेषण गर्दा प्रयोग हुन्छ भने है। ल अब हेर्नु त यहाँनिर रागो उरागो आधानन थोङसाए फुच्छ भने चाहिँ नुहोस् भनेर भन्ने ग्रामर चाहिँ क्रियामा जोडिन्छ अरे। केमा त? चलायमान क्रियामा जोडिन्छ। र थारुन सारामी मेङन्यङहान भनेको त अर्को कोही मान्छेले आदेश गरेको विषयलाई है, नेयुल भनेपछि के हो त? विषयलाई छन्दार हाल्ते सायङ्गन्दा भनेको के हो त? सम्प्रेषण गर्ने बेलामा है होइन, अर्को ठाउँसम्म सम्प्रेषण गर्ने, सप्लाई गर्ने के होइन। जस्तै सामान सप्लाई गर्दा नि हुन्छ, फेरि छन्दाल भनेको कुरा सप्लाई गर्दा नि हुन्छ है। एउटा माध्यमबाट अर्को माध्यमसम्म कुरा पुर्याउने के छन्दाल है, त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ भनेको छ है। कस्तो कुरा छन्दाल गर्दा त एक पक्षले अर्को पक्षलाई आदेश गर्यो, त्यही आदेश गरेको कुरा चाहिँ फेरि अर्को तेस्रो पक्षसम्म पुर्याइयो भने त्यस्तो बेलामा चाहिँ यो ग्रामर प्रयोग हुन्छ है। जस्तै हेर्नु त यहाँनिर चाहिँ यो पहिलो पक्ष भयो, यसले दोस्रो पक्षलाई के गर्यो त? आदेश गर्यो है। यसले यसलाई के गर्यो? आदेश है। त्यही आदेश गरेको कुरा मलाई यसले यस्तो आदेश गर्यो भनेर अर्को मान्छेलाई सुनायो यसले भने हैन, तेस्रो फर्स्ट सेकेन्ड अनि थर्ड है। अब यसले यसलाई आदेश गरेको कुरा यसले दोस्रो पक्षले तेस्रोलाई चाहिँ लगेर सुनायो भने है, त्यही आदेश गरेकै अभिव्यक्तिलाई सुनायो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? रागो उरागो हादा हुन्छ है। ल अब यहाँ हेर्नु त, थोङ्सामा चलायमान क्रियामा जोडिने हो। फाछिम छ भने चाहिँ उरागो हादा है, फाछिम छैन भने अथवा र फाछिम छ भने रागो हादा हो। जस्तै मक्तामा मगुरागो हादा भनेको खानुहोस् खानुहोस् भनेर भन्नु अथवा खानुहोस् भनेर भन्नु नै हुन्छ, अथवा हुँदैन यसमा अरूको है। त्यस्तै रागो हादामा चाहिँ रागो हादा कस्तोमा जोडिन्छ? फाछिम छैन भने अथवा र फाछिम छ भने है। जस्तै फेउदामा चाहिँ फेउरागो हादा भनेको के हो त? सिक्नुहोस् भनेर भन्नु है, सिक्नुहोस् भनेर भन्नु। त्यस्तै मान्दुल्दा भनेको बनाउनु, मान्दुल्लागो हादा भनेको त बनाउनुहोस् भनेर भन्नु है, बनाउनुहोस् भनेर भन्नु। ल अब त्यस्तै इक्जाम्पलमा जाउँ। अब यति बुझिसकियो हामीले होइन। निच्छानान सिगा 차제의 덮개를 덮으라고 했어요. निचानानजीले त्यो सामानमा चाहिँ छोप्ने कुराले चाहिँ छोप्नुहोस् भनेर भन्नुभयो। मलाई त्यस्तो कुरा अराउनु भयो भनेको। कसले अरायो त छोप्न? छोप्न कसले पठायो त? निचानानजीले सामानमा छोप्ने कुराले, ढाक्ने कुराले छोप्नुहोस् भनेर भन्नुभयो। भन्दै कसलाई त? निचानानले आफूलाई आदेश गरेको कुरा मैले अर्कोलाई लगेर सुनाएँ भने त्यस्तो बेलामा चाहिँ अर्कोलाई सुनाउँदाखेरि तर कसको अभिव्यक्ति त? निचानानले अराएकै अभिव्यक्ति चाहिँ अर्को थर्ड पर्सनसम्म सुनाउँदाखेरि त्यो हुन्छ है। 마두 씨가 작업장을 청소하라고 했어요. माधुजीले कार्यस्थललाई सरसफाइ गर्नुहोस् भनेर भन्नुभयो। मलाई मधुजीले चाहिँ कार्यस्थल सरसफाइ गर्नुहोस् भनेर भन्नुभएको छ भन्दै मैले मधुजीले मलाई अराएको कुरा अर्कोलाई लगेर सुनाएँ त्यस्तो बेलामा है। त्यस्तै 반장님이 내일까지 제품을 다 만들라고 했어요 है। क्याप्टेनज्यूले भोलिसम्म यो सामानलाई चाहिँ सबै बनाउनुहोस् भनेर, बनाएर सक्नुहोस् भनेर भन्नुभयो भन्न खोजे होइन, बनाउनुहोस् भनेर भन्नुभयो। सक्ने त कुरा ल्याएन त्यसले, तर बनाउनुहोस् भनेर भन्नुभयो भन्नु पर्यो है। ल त्यस्तै 하지 못하게 하는, हेर्नु है, अर्को प्रसङ्ग पनि यहाँ थप्न खोजेको छ यसले, के त भन्दा 하지 못하게 하는 내용을 भनेको गर्न नसक्ने गरी गर्ने विषयलाई भने गर्न नसक्ने बनाउने भनौँ न होइन, गर्न नसक्ने गरी बनाउने विषयलाई चाहिँ 전달할 때 भनेको के हो त? अरूलाई गर्न नसक्ने बनाइदिने के, त्यस्तो विषयलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सम्प्रेषण गर्दाखेरि चाहिँ 지 말라고 하다 भनेको भन्नाको मतलब कुनै नियमसित सम्बन्धित कुरा छ भने गर्न नसक्ने नै हुन्छ नि त। जस्तै चुरोट यहाँ पिउन नमिल्ने छ भने उसलाई चुरोट पिउन नसक्ने बनाउने हो नि त। हो, त्यस्तो बेलामा चाहिँ 지 말라고 하다 होइन, 지 말라고 하다 चाहिँ प्रयोग हुन्छ भन्न खोजेको छ यसले है। जस्तै नियमसित सम्बन्धित कुरो छ भने कस्तो बेलामा त 지 말라고 하다? नियम सम्बन्धित कुरामा चाहिँ 지 말라고 하다 लाग्छ कि जेनरली है। जस्तै अब तपाईँले के बुझ्नु पर्यो भन्दा तपाईँ यहाँ चुरोट नपिउनुहोस् भन्दाखेरि के हो त? आदेशै हो नि त है। हो, त्यो त्यस्तो चाहिँ के हो त? नियमसित सम्बन्धित भयो, त्यहाँ नियम पालना गर्नेसित। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? 지 말라고 하다 गर्नु पर्यो। 라고 하다 우라고 하다 भन्नुभन्दा चाहिँ त्यहाँ चाहिँ के हुन्छ त? 지 말라고 하다 हुन्छ है। नगर भनेर भन्ने हो नि त, त्यही भएर है त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। जस्तै यहाँ उदाहरण दिएको छ, 아궁 씨가 출근 시간에 늦지 말라고 했어요. आगुङजीले के हो त? नियमै हो नि त, काम गर्दाखेरिको नियम पालना गर्ने कुरालाई बताइरहेछ होइन। आगुङजीले काममा प्रवेश गर्ने समयमा ढिला नगर्नुहोस् भनेर भन्नुभयो भन्नु पर्यो नि त। हो, त्यस्तो बेलामा चाहिँ भन्नाले काममा ढिलो नगर्नुहोस् भनेर त नियमकै कुरो हो नि त, त्यहाँ कार्यस्थलको नियमलाई पालना गर्नुपर्ने विषय हो। त्यस्तो कुरालाई सुनाउँदाखेरि चाहिँ के हुन्छ त? 지 말라고 하다 है। त्यस्तै अब यहाँ हेर्नु त, इक्जाम्पलमा जाउँ, अर्को इक्जाम्पलमा यस्तै यिनीहरूको इक्जाम्पल होइन कि अभ्यासमा जाउँ। अब 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। 보기मा के दियो त भन्दा 차를 곳에 금을 그으세요 भनेको छ होइन। काट्ने ठाउँमा, 자르다 भनेको के हो त? काट्नु हो है। 자르다 भनेको काट्नु हो। यो दा हटेर के हो त? ल आयो यहाँ है। 차를 है, 차를 곳에 भनेको के हो त? काट्ने ठाउँमा 금을 그으세요 भनेको त त्यो धर्को काट्ने जुन औजार हुन्छ नि, खुमुल खुमखुत्की फानुल भन्ने हुन्छ नि, हो त्यसले चाहिँ कोर्नुहोस् भन्न खोजेको हो नि त होइन। 친수 씨가 뭐라고 했어요? 친수जीले के गर्नुहोस् भनेर भन्नुभयो भनेको छ है। के गर्न पठाउनु भयो तपाईँलाई भनेको। 차를 곳에 भनेको त काट्ने ठाउँमा, काट्ने, यो के हो त?
काट्ने ठाउँमा खुमुल खुरागो हेसायो भनेको हो त, त्यो धर्का काट्नुहोस् भनेर भन्नुभयो भनेको छ है। अब यहाँ चाहिँ मोसुल फाकुसेयो भनेको छ होइन, किला ठोक्नुहोस् भने। अब हेर्नु है, छिन्सुसीगा मोरागो हेसायो है, छिन्सुजीले के भनेर भन्नुभयो, के गर्न पठाउनु भयो, के गर्न अराउनु भयो भनेको हो नि त होइन। मोसुल फागुरागो हेसायो। अब यो किला ठोक्ने भनेको त नियम त होइन, फेरि जिमाल लागु हात त लाउनु मिल्यो यहाँ है। के गर्नु पर्यो त? रागो रागो हात है। मोसुल फाकुरागो फागुरागो हेसायो, किन भन्दा कन्सोनेन्ट दिने भएर उरागो हात है। त्यस्तै 2 नम्बरमा जाउँ, 파이프를 자르세요, पाइपलाई काट्नुहोस् भनेको छ। छिन्सुसीगा मोरागो हेसायो, छिन्सुजीले के भन्नुभयो भनेको छ है, के भनेर अराउनु भयो भनेको छ है। 파이프를 자르라고 했어요 गर्नु पर्यो होइन त। पाइपलाई काट्नुहोस् भनेर भन्नुभयो भन्नु पर्यो है। त्यस्तै फाइसुरो मुल्छेर खोजङ हासेयो भनेको छ है। पाइपको ए होइन, भाइसको माध्यमले, भाइस भनेको च्याप्ने कुरा, भाइसको माध्यमले चाहिँ त्यो सामानलाई चाहिँ फिक्स गर्नुहोस् भनेको छ। छिन्सुसीगा मोरागो हेसायो, छिन्सुजीले चाहिँ के भनेर भन्नुभयो भनेको छ। फाइसुरो मुल्छेर खोजङ, अब अरू मैले लेखिनँ किनभने सेम हो ठ्याक्कै होइन, त्यही भएर खोजङ हारागो हेसयो गर्नु पर्यो होइन त, फिक्स गर्नुहोस् भनेर भन्नुभयो भन्नु पर्यो। त्यस्तै अर्को छङ्गी थुरिल्लो खुमङ्गुल तुरुसेयो भनेको छ। विद्युतीय हाते ड्रिलको माध्यमले चाहिँ के हो त, पुवाल पार्नुहोस् भनेको छ। छिन्सुसीगा मोरागो हेसायो, छिन्सुजीले यो हो नि त भनेको। अब के भन्नु त, छङ्गी थुरिल्लो खुमङ्गुल तुरुरागो हेसायो भन्नु पर्यो है। ल यति भयो। अब यो 2 नम्बरको चाहिँ भोलिलाई थाती राखौँ होला, यहाँ टाइम पनि भइसक्यो होइन, त्यही भएर चाहिँ के यति भ्याइदिउँ सर? ल यति म भ्याइहालौँ है त, यति के राख्नु भनेर। 그림을 보고 보기와 같이 문장을 완성하세요 भने चाहिँ चित्र हेरेर अनि उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ है। 여러분 도면을 보고 부품을 가져오세요 भनेको छ है। महानुभावहरू, त्यो थोमेन भनेको के हो त? त्यो लिस्ट के होइन, डायग्राम अथवा खेसरा कोरेको कुरा भनौँ न होइन, त्योलाई चाहिँ हेरेर अनि पाठ पूर्जालाई चाहिँ लिएर आउनुहोस् भनेको छ है। त्यो प्लानिङ, काम गर्ने प्लानिङ लेखिएको कागजलाई चाहिँ के भन्छ? थोमेन भन्छ है। कामको कुरा उल्लेख भएको उल्लेखित कागज भनौँ न होइन है, प्लानिङ बनाएको कागज होइन, त्यस्तो चाहिँ कुरा हो होइन। थोमेन भनेको चाहिँ जस्तै फान्जाङनिमी थोमेनुल फोगो फुफुमुल खाज्याओरागो हेसायो। क्याप्टेनज्यूले चाहिँ त्यो थोमेन अथवा त्यो जुन प्लानिङ कामको प्लानिङ गरेको कागज हो त्यसलाई हेरेर चाहिँ पाठ पूर्जाहरूलाई लिएर आउनुहोस् भनेर भन्नुभएको छ भन्ने भयो है। त्यस्तै फान्जाङनिमी अब यो जस्ताको तस्तै खोङ्गुगा मिकुरौनिका भनेको छ है। क्याप्टेनज्यूले चाहिँ त्यो औजार टुल्सहरू चाहिँ चिप्लो भएको कारणले छाल छाबुरागो हेसयो गर्नु पर्यो है। क्याप्टेनज्यूले चाहिँ त्यो औजारहरू चाहिँ चिप्लो भएको कारणले राम्ररी समात्नुहोस् भनेर भन्नुभयो भनेको छ है। अनि मिल्लिङ छागबुल हाल्ते भने के हो त?
यो पुवाल पार्ने काम गर्ने बेलामा चाहिँ खाजुक छाङ्गाबुल किसेयो भनेको छ है। त्यस्तो छालाको पन्जा चाहिँ लगाउनुहोस् भनेको छ। 반장님이 밀링 작업을 할 때 가죽 장갑을 끼라고 했어요 गर्ने हो है। क्याप्टेनज्यूले चाहिँ त्यो घुम्दै चल्ने मेसिनले जुन पुवाल पार्ने काम गर्छ होइन, त्यस्तो मेसिनको काम गर्ने बेलामा चाहिँ छालाको पन्जा लगाउनुहोस् भनेर भन्नुभयो, भन्नु पर्यो है। त्यस्तै सायङान खोङ्गु는 खोङ्गु आमे नौसयो, प्रयोग गरिएको त्यो औजारलाई चाहिँ टुल बक्समा राख्नुहोस् भनेर। 반장님이 사용한 공구는 공구함에 넣으라고 했어요 भनेको छ है। ल, यसरी बनाउनु पर्यो। आदेश गरेर एक पक्षले अर्को पक्षलाई बोलेको कुरा अथवा अर्को पक्षलाई आदेश गरेको कुरा त्यसले थर्ड पर्सनलाई अथवा अरू कोही देखेको मान्छेले अर्को थर्ड पर्सनलाई सुनायो भने त्यही कुरालाई रिप्लेस गर्दाखेरि चाहिँ के हुन्छ त? रागो आधा उरागो आधा प्रयोग हुन्छ है त। यो सम्भवतः तपाईँहरूले बुझ्नुभयो भन्ने लागेको छ र आज बिदा हुने बेला पनि भइसकेको छ तपाईँहरू सामु। र अब शुभरात्रि भन्दै त्यस्तै 안녕히 계세요, 안녕히 주무세요, 내일 봅시다। Bye bye.